एउटै फिल्मबाट चर्चाको शिखरमा रहेका एक्सन स्टार सुपरस्टार समीर भट्टले आफ्नो करियरको पहिलो अवार्ड जितेका छन्। समीर भट्टले बाह्रगाउँ चलचित्रबाट बेस्ट डेब्यू एक्टरको अवार्ड जितेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। गत वर्ष बाह्रगाउँ चलचित्रबाट समीर भट्टले डेब्यू गरेका थिए र पहिलो फिल्म नै ब्लकबस्टर भइसकेपछि यतिखेर समीर भट्टको चर्चाले शिखर छोइरहेको छ र समीर भट्टलाई 50वटा भन्दा बढी चलचित्रहरूबाट अफरहरू पनि आइसकेको छ। समीर भट्टलाई एउटै चलचित्रबाट 1 करोड 1.5 करोड भन्दा माथिको पारिश्रमिकबाट अफर आएको चर्चा पनि बेला बेलामा नेपाली चलचित्र क्षेत्रमा भइरहेको छ। तर समीर भट्टले कुनै पनि चलचित्रमा साइन भने गरेका छैनन्। बाह्रगाउँ चलचित्रपछि समीर भट्टले बलिदान चलचित्रमा अभिनय गरिसकेका छन् भने बलिदान चलचित्र रिलिज भएपछि मात्र समीर भट्टले नयाँ चलचित्रमा अभिनय गर्ने बुझिएको छ। यतिखेर समीर भट्टले अभिनय गरेको बलिदान चलचित्र चर्चामा छ। केही दिन अघि बलिदान चलचित्रको प्री टिजर रिलिज भएको थियो। यतिखेर प्री टिजरले तहल्का मचाइरहेको छ। युट्युबमा रेकर्ड ब्रेक भ्युज पाइरहेको छ। प्री टिजर हेर्नुभएको दर्शकबिनहरूले समीर भट्टको डायलग, एक्सन, बडीलाई एकदमै धेरै मन पराउनु भएको छ र बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने र नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने चलचित्र बलिदान हुन्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। एकदमै धेरै चर्चा पनि भइरहेको छ। यसरी पछिल्लो समय समीर भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। समीर भट्टलाई दर्जनौं चलचित्रहरूबाट एकदमै धेरै अफर आइरहेको छ। यसै क्रममा समीर भट्टले हालै करियरको पहिलो अवार्ड जितेका छन्। हालै युएसएमा भएको first tops of Kathmandu 8848 Himalayan music and film award कार्यक्रमबाट समीर भट्टले करियरकै फर्स्ट बेस्ट डेब्यू एक्टरको अवार्ड जितेका छन्। समीर भट्टले अवार्ड जितिसकेपछि समीर भट्टलाई लाखौं फ्यानहरूले एकदमै धेरै शुभकामना दिइरहेका छन् र मेरो युट्युब च्यानलको तर्फबाट पनि समीर भट्टलाई एकदमै धेरै शुभकामना। अब यो 2082 सालमा थुप्रै अवार्ड कार्यक्रमहरू हुनै बाँकी रहेको छ। अब जति पनि अवार्ड कार्यक्रमहरू हुन्छ ती अवार्ड कार्यक्रमहरूबाट समीर भट्टले बेस्ट डेब्यू एक्टरको अवार्डहरू सबै जित्ने पक्का भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई समीर भट्ट कस्तो लाग्छ? समीर भट्टको बलिदान दसैँको फुलपातीबाट आउँदैछ, हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।